नमस्कार साथीहरू, म यति बेला सिस्ने भन्ने गाउँमा आएको छु र सिस्ने गाउँ चाहिँ निकै एउटा खोजभित्र रहेको गाउँ हो। र यहाँ चाहिँ एउटा खास के छ भने यहाँ कुलो लाग्छ यो गाउँमा र कुलो लाग्नु भएको कारणले यहाँ चाहिँ तरकारी खेतीको प्रचुर सम्भावना छ र खानेपानीको पनि त्यति समस्या छैन। र यहाँका मानिसहरू तरकारी खेती गर्ने, कुखुरा पालन, बङ्गुर पालन, सुँगुर पालन, बाख्रा पालनमा मनग्न आम्दानी लिइरहनु भएको छ। बेसार खेती, केरा खेती यहाँहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो भइरहेको छ। र म चाहिँ यहाँनिर तरकारी खेती लगाउनु भएको छ, टनेलहरू हो र बसेको गाउँ छ। बिचबाट एउटा सिस्ने खोला निस्केको छ। गाउँ नै सिस्ने भएको कारणले सिस्ने खोला बनिएको हो। र यो तलदेखि लिएर एकदमै माथिसम्मको बस्ती छ यो। यहाँ चाहिँ पल्ली अनि घरती, सारू अनि त्यसपछि परियार अनि पुन लगायतका थरहरू हुनुहुन्छ। यहाँ म चाहिँ कुखुरा लिन आएको आज। र यो चाहिँ कुखुरा हेर्नुहोस्, यसरी सुरु गर्नुभएको छ कुखुरा पाल्न। र उतापट्टि चाहिँ अगाडिपट्टि चाहिँ लगभग ठुल्ठुला कुखुराहरू चाहिँ पालिसक्नु भएको छ यहाँले। त्यो कुखुरा चाहिँ 2-2.5 किलोको भइसकेका छन्, खाने लायक भइसकेको छ भने नयाँ चल्ला पनि यहाँहरूले सुरु गर्नुभएको छ। यसरी लाइट बालेर एउटा सानो के अरे आय आर्जनको लागि सानैबाट भए पनि सुरु गर्नलाई हामीले चाहिँ यो प्लास्टिकको घर बनाइदिएर होचो खालको सुरु गर्नुभएको छ। गाउँ चाहिँ अलिकति राजमार्गदेखि करिब हाम्रो गाउँ चाहिँ 15 किलोमिटर छ भने यहाँ चाहिँ 5-6 किलोमिटर जति एक्स्ट्रा छ भनेपछि लगभग 21-22 किलोमिटर टाढा पर्छ यो राजमार्गदेखि। र उताबाट महेन्द्र राजमार्ग हुँदै यो सिस्ने गाउँ हुँदै अब यतापट्टि सामकोट, सामकोटदेखि यो चाहिँ बोखर, हर्रे, चक्ला हुँदै हामी चाहिँ सन्धिखर्क पनि जान सकिन्छ यो बाटो, त्यो बाटो हो यो। र म चाहिँ यहाँबाट करिब 6 किलोमिटर टाढा आएको छु गाउँदेखि कुखुरा लिन। यो हो सिस्ने गाउँ। म अलि माथिबाट भ्यू देखाउन चाहन्थेँ तर छेकिएको छ, तैपनि यहाँहरूलाई कोसिस गर्छु म पल्लो गाउँ पनि देखाउने। पल्लो गाउँ चाहिँ यतापट्टि छ। साँझ परेकोले कुखुराको यो चराचुरुङ्गीको आवाज पनि सुरु भइसकेको छ। अलिकति टाढा पर्दो रहेछ, उतापट्टि पनि पुरै बसेको एकदमै यो खोज हुँदै मथुरा डाँडा राम नाच लागेको हो। त्यो चाहिँ पहिला हामी यताबाट मोटर बाटो नहुँदै हामी यही बाटो नै हिँडेर स्कुल पढ्न गएको यो गाउँ हो। निकै नै स्मरणीय छ मेरो यो गाउँप्रति माया छ, एउटा याद छ। त्यो कुराहरू म दर्शाउँदै यो छोटो भिडियो सिस्ने गाउँबाट बनाइएको भिडियोलाई म अन्त्य गर्न चाहन्छु। सबैजनाले मेरो चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथीहरूमा कमेन्ट गर्नुहोस् कस्तो लाग्छ, अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला कृपया प्लिज भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्कार।